सबैभन्दा पहिला यी दुई दृश्य हेर्नुहोस्। पहिलो दृश्य हो बीर अस्पतालभित्रको, जहाँ सबैजसो बेड खाली छन् र दोस्रो दृश्य हो बीर अस्पताल बाहिरको, जहाँ बिरामीको भिडभाड छ र डाक्टर बिरामी जाँच्नमा व्यस्त छन्। समायोजन नीति र सूचीमा असन्तुष्टि जनाउँदै सरकारी डाक्टर आन्दोलनमा उत्रेपछि देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेकका स्वास्थ्य सेवा रोकिएका छन् र यही कारण वीरका बेड खाली भएका हुन्। 5 दिनसम्म आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका बीर अस्पतालका डाक्टरको आन्दोलनको छैठौं दिन मन पग्लियो र आन्दोलनसँगै अस्पताल परिसरमा बिरामीको पनि जाँच सुरु गरे। सरकारी डाक्टरको यो कामबाट बिरामी खुसी देखिए। आन्दोलनमा उत्रेका डाक्टरलाई काममा फर्काउन मंगलबार स्वास्थ्य मन्त्रालयका अधिकारीले पहल थालेका थिए, तर स्वास्थ्य मन्त्रालयका अधिकारी र डाक्टर बीच भएको अनौपचारिक संवादमा सहमति जुटेको थिएन। हुन त अहिले पनि दुवै पक्ष आआफ्नो अडानमा छन् र बुधबार सरकार अलि कठोर बन्यो, प्रहरी खटाएर बीर अस्पतालको टिकट काउन्टर खुलायो। सरकारले काउन्टर खुलाए पनि डाक्टरले सेवा दिन मानेनन्, बरु अस्पताल बाहिरै ओपीडी सेवा सञ्चालन गरे। यसका लागि अस्पतालको टिकटमा नभई सरकारी चिकित्सक संघको लेटर प्याड र छाप प्रयोग गरे। माग पूरा नभएसम्म यसरी अस्पताल बाहिरै सेवा दिने आन्दोलनमा उत्रेका डाक्टरको कुरा छ।
बिरामीलाई जुन पिरमर्का परेको छ, पीडामा हुनुहुन्छ, हामीले आत्मसात गरेका छौँ। त्यसकारण चिकित्सकीय धर्म पनि हामी छोड्न मिल्दैन। त्यसैले हामीले सरकारी कागजातमा नहेर्ने, तर हामी सरकारी चिकित्सा सङ्घको छाप हानेको सेतो कागजमा चाहिँ बसेर बाहिरै भए पनि आज देशैभरिका सरकारी स्वास्थ्य सेवामा चाहिँ यसरी उपचार दिइरहेका छौँ।
अस्पताल बाहिर ओपीडी सेवा चलाए पनि अपरेसन तथा भिडियो एक्सरे जस्ता सेवा प्रभावित छन्। यस्तो सेवा लिनुपर्ने बिरामी निजी क्लिनिक जान बाध्य छन्।
चैतको 20 गते भर्ना गर्ने गरी बोलायो भएर हामी चैतको 20 गते आयौँ। 22 गते अपरेसनको डेट थियो। त्यो दिन आएर हाम्रो पहिला गरेको रिपोर्टले फेरि रि गर्ने भनेर हामीले सबै रिपोर्टहरू फेरि रि गऱ्यौँ होइन, भिडियो एक्सरेहरू सबै रि गऱ्यौँ। त्यसपछि गएर हामीलाई 21 गते हामीलाई बेलुकादेखि नखाइकन बस्नु सबै हुन्छ भन्नुभयो भोलिपल्ट होइन। 21 गते हामी नखाइकन बस्यौँ। अनि त्यसपछि भोलिपल्ट आएर 1 बजे, दिउँसोको 1 बजे हामी 15 घन्टा करिब भोकै बसिसकेपछि 1 बजे आएर हडतालले गर्दा हामीले गर्न सकेनौँ सरी भन्नुभयो होइन। हामीलाई औषधिहरू सबै किनेका छौँ अनि 1-2 दिनमा भएन भने अब प्राइभेटमा पनि गर्नु पर्ला।
मङ्सिर महिनादेखि हिँडेको हिँडेकै गरिरहेको है। अनि अस्ति आउँदाखेरि पनि 8 गते आऊ भनेर भन्नुभयो, फेरि अब 6 गते आउनु भन्यो। त्यसो गर्दा गर्दा आजको दिनसम्म भइसक्यो, अहिलेसम्म अपरेसन गरिदिएको छैन। अब आज आएको, फेरि आज पनि बन्द भनिरहनु छ। औषधि किनेर कति धेरै भइरहेछ है। औषधिको रुममा लगेर राखेको हामीले कति भइसक्यो, कति धेरै 15-16 हजारको किनेर आएछ। अब खै अहिलेसम्म डक्टरहरू आउनु भएको छैन। डक्टर आउनु भएपछि सल्लाह गर्ने, अनि के भन्नुहुँदो रहेछ, भएन रहेछ भने हामी बाहिरै गर्ने, प्राइभेटै गर्ने भनेको।
अस्पताल बाहिर ओपीडी सेवा चलाउने सरकारी डाक्टरको कदम आफ्नो आन्दोलनलाई आलोचनाबाट बचाउने उपाय हो र प्रहरी खटाएर टिकट काउन्टर खुलाउने सरकारी कदम आफ्नो उपस्थिति देखाउने प्रयास हो। दुवै दीर्घकालीन समाधान चाहिँ होइनन्। क्यामेरामा विनोद थापाका साथमा कमला गुरुङ, काठमाडौँ।